चार गुरु संसार में धर्मदास बड़े अंश। मुक्तिराज लिख दीन्हिया अटल 42 वंश।
बारी तेरी बरी गई पल में सौ सौ बार, सद्गुरु मो पर दया करो साहिब कबीर सिरजनहार। परम पूज्य पंत श्री हजुर प्रकाश मुनि नाम साहेब एवं पंत श्री हजुर उदित मुनि नाम साहेबको पावन चरण कमलमा यहीँबाट सुरतको बन्दगी टक्राउँदछु। साथसाथै आजको यस सत्सङ्ग सभामा उपस्थित रहनुभएका हाम्रो बुजुर्ग गुरु साहेबको पावन चरणमा पनि कोटि कोटि बन्दगी अर्पण नमन गर्दछु। त्यसरी नै आजको यस पावन सभामा उपस्थित रहनुभएका सम्पूर्ण सद्गुरु कबीर साहेबको नेमी प्रेमी भक्तगणमा पनि म बन्दगी अर्पण गर्दछु। धर्मदास साहेब वंशावली कबीरपन्थी परिवार विद्याङमा हर वर्ष चौका आरती हुन्छ र यो बाजी पनि दुईवटा चौका आरतीको निमन्त्रणा थियो हामीलाई र हामी यसपालि चाहिँ दुईवटा चौका आरतीको निम्ति यस स्थानमा आएका छौँ र एउटा चौका चलवा चौका थियो जो चाहिँ हिजो सम्पन्न भइसकेको छ र भोलि दोस्रो चौका आरती सम्पन्न हुनेछ। र दुईवटा चौका आरती दुई प्रकारको, एउटा आरती मृतक व्यक्तिको निम्ति जसले हामीलाई छोडेर जानुभयो, संसारको ठेका पुरा भएर उहाँ आफ्नो शरीरलाई त्यागेर जानुभयो, उहाँको निम्ति हामी बाँच्नेहरूद्वारा उहाँको हंसलाई सत्यलोक पुर्याउनको निम्ति सद्गुरु कबीर साहेब सत्यपुरुषलाई हामी सम्पूर्ण सन्त समाज मिलेर चौका आरतीको स्थापना गरेर साहेबलाई अर्जी गऱ्यौँ कि उहाँको हंस सतलोकमा गएर बास गरून् र उहाँको हंस निश्चय नै सतलोक प्रस्थान गरिसक्नु भएको छ, जो चाहिँ हाम्रो कर्तव्य थियो बाँच्नेहरूको चलवा चौका गरिदिने कर्तव्य हामीले पुरा गरिसक्यौँ। र अब भोलिको चौका छ आनन्दी चौका, यो चाहिँ हामी बाँच्नेहरूको निम्ति आफ्नो लागि हामीले साहेबमा सुरती गर्छौँ, साहेबलाई अर्जी गर्छौँ कि आउँदो दिनहरूमा हाम्रो जीवन भक्तिमय रहोस् र जब हाम्रो समय आउँछ, समय आएर हामी सिधै सतलोक पुग्न सकौँ, त्यस्तो खालको कर्म गर्ने हामीलाई आशीर्वाद दिनुहोस् भनेर हामी साहेबलाई बल माग्ने चौका आरती चाहिँ आनन्दी चौका आरती हो, जो भोलि हामी गर्न गइरहेका छौँ। र दुईवटै चौका आरती अति महत्त्वपूर्ण छ, यो हामीलाई थाहा भएकै कुरा हो। र हामी मानव चोला प्राप्त गरेका छौँ, हामी मानव हौँ र सद्गुरु कबीर साहेबले हामीलाई भरपुर आशीर्वाद पनि दिनुभएको छ। यो हाम्रो सौभाग्य हो, साहेबको कृपाले दयाले मानव चोला धारण गरेर हामी विवेकपूर्ण प्राणी हौँ। के गर्नुपर्ने, कसो गर्नुपर्ने, के नगर्नुपर्ने हामीलाई सबै ज्ञात भएको हुन्छ। र कबीरपन्थको विधानहरू हामीले बुझेका छौँ, जानेका छौँ र दुईवटै चौकाको लागि हामी आएका छौँ। एउटा चौका चलवा चौका समापन भइसक्यो र भोलि आनन्दी चौका हाम्रो आफ्नो आफ्नो निम्ति हामी अर्जी गर्छौँ भोलिको चौकामा र हामी सबैले सुरत गर्नुपर्छ। र सद्गुरु कबीर साहेबले हाम्रो कल्याणको निम्ति नै यो विधि विधानहरू ल्याइदिनु भएको हो। र आज हाम्रो अति सुअवसर सत्सङ्ग सभा है, तपाईँहरू सबैको दर्शन भएको छ, खुसी लागेको छ। र आजको सत्सङ्ग सभामा हामी केही न केही सिकेर जानेछौँ भन्ने मनमा विचार गरौँ। एकछिन समय हामीले साहेबको नाममा अर्पण गरेर सत्सङ्गमा बताइएको कुराहरूलाई शिरोधार गर्ने जमर्को गरौँ, सङ्कल्प गरौँ। र साहेबले हामीलाई कबीर पन्थ दिनुभयो र कबीर पन्थको खास उद्देश्य, वास्तविक उद्देश्य चाहिँ हो हाम्रो वास्तविक घरमा पुर्याउने अथवा सत्यलोकमा हामीलाई लैजाने पन्थ हो यो। सद्गुरु कबीर साहेबको उद्देश्य हामीलाई यो संसार मृत्युलोकबाट चाहिँ अमरलोकमा लैजाने उहाँको मिसन हो, उहाँको उद्देश्य हो। र सद्गुरु कबीर साहेबले हामीलाई झकझकाउनुहुन्छ, आह्वान गर्नुहुन्छ कि तिम्रो देश त यो होइन, तिमी चाहिँ आफ्नो अमरलोकमा जानुपर्छ भनेर हामीलाई शब्दको रूपमा मङ्गल, भजन, साखी दुवाहरू दिनुभएको छ। र त्यो चाहिँ साहेबको शब्द हो र त्यो साहेबको शब्दलाई आज हामी बुझ्ने प्रयास गर्छौँ। यहाँ मैले भजन खाता लिएर आएको छु, भजन पुस्तक। यहाँनिर एउटा चलवा मङ्गल छ, यसको बारेमा आज तपाईँहरूलाई म बताउन चाहन्छु। सद्गुरु कबीर साहेबले भन्नुभएको छ शब्दमा, चलो हो हंस अमर लोक, छोडो यहाँ संसार, यहाँ संसार काल भए राजा, भर्म के जाल पसार। त साहेब भन्नुहुन्छ यो मङ्गलमा कि हंस हो, हे जीव हो, तिमीहरू त यो संसारको वास्तविक जीव होइन, तिमीहरूको घर त अमरलोक हो, सत्यलोक हो। अब तिमीहरू आफ्नो देशमा जहाँ चाहिँ सुख छ, आनन्द छ, र जब तिमी आफ्नो घरमा पुग्छौ त्यहाँ परमानन्द छ, त्यो वास्तविक तिम्रो स्थानमा जानुपर्छ भनेर साहेबले यो शब्दमा भन्नुभएको छ। यो संसार छोड्नुपर्छ तिमीले, अब अमरलोकमा जानुपर्छ, किनभने यहाँ संसार काल भए राजा, भर्म की जाल पसारा हो। यो संसारको राजा त निरञ्जन हो, निरञ्जन देवको स्थान हो यो। यहाँ निरञ्जनले हामीलाई विभिन्न भ्रममा पारिरहेको छ, मोहमा पारिरहेको छ र यो मोहमा हामी फँसिरहेका छौँ र त्यो मोहको कारणले गर्दा हामीले आफ्नो अमरलोकलाई बिर्सेको छौँ, आफ्नो वास्तविक स्थानलाई बिर्सेको छौँ। त्यसै कारण चाहिँ साहेबले भन्नुभएको छ, चलो हो हंस अमरलोक, आफ्नो स्थानमा तिमी जानु लागि तयारी हुव, हिँड भनेर चाहिँ साहेबले हामीलाई झकझकाउनु हुँदैछ यो पदबाट। सुर नर मुनि सब छल सो मार, लय भव सागर डार, ब्रह्मा विष्णु शिव देह धरत हैं, औरनको कौन विचार। र साहेब फेरि भन्नुहुन्छ, हाम्रो के कुरा गर्नु, हामी त 84 लाख योनि भोग्दै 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 साधारण मनुष्य चोला हौँ। हामीलाई त निरञ्जनले यो भवसागरमा फसाइरहेको छ विभिन्न जालहरूमा। हाम्रो के कुरा गर्नु, हामी त एउटा तुच्छ जीव हौँ। तर ब्रह्म विष्णु शिव जो देवताहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि यो निरञ्जनको खेलमा नचाइरहेको छ। उहाँहरूले पनि यो संसारमा देह धरेर यो दुःखको संसारमा घरिघरि आउनु परेको छ। र हामी जस्तो साधारण जीव 84 लाख योनि घुम्दै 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 माया मोहको जन्जालमा परेको जीवको त के कुरा गर्नु। निरञ्जनको स्वभाव यस्तो छ कि सुरवीरहरूलाई पनि उहाँले चाहिँ निरञ्जनले चाहिँ आफ्नो चङ्गुलमा पार्छ। साहेब फेरि भन्नुहुन्छ, जैसे धीमर मारत मीन करत विषसय आहार हो, राय निरञ्जन जग के कर्ता उनहु के यहाँ व्यवहार हो। जसरी एउटा मछुवारेले माछा शिकार गर्छ, जाल फ्याँक्छ, विभिन्न प्रकारको विषहरू हालेर त्यो माछाको आहार गर्छ, उसले कति कष्ट हुन्छ त्यो माछालाई, होइन? त्यसरी नै हो निरञ्जनको खेल पनि संसारमा हामीलाई कालको जाल, विभिन्न भ्रमजालहरूमा फसाइरहेको छ, जस्तै काम, क्रोध, लोभ, मोह कहिले हामीमा आयो हामीलाई थाहै हुनु दिँदैन। यो निरञ्जनको जालले हामीलाई पत्तो हुँदैन कहिले हामीलाई क्रोध आयो, कहिले हामीलाई ईर्ष्या जाग्यो, कहिले हामीलाई अहङ्कार आयो, एकदम पत्तो हुँदैन। यो चाहिँ निरञ्जनको जाल हो, जुन चाहिँ जालमा चाहिँ हामी फँसेको छौँ। फेरि साहेब भन्नुहुन्छ अगाडि, अष्टदल कमल निश्चय दिन खुले वर्षत अमृत धारा हो, निशिवासर जहाँ अग्र बहत हैं तहाँ हंस करे सुखवास हो। अष्टदल कमल निश्चय दिन खुले, यसको के भावार्थ हुन्छ भन्दाखेरि संसारमा सिद्ध पुरुषहरू हुन्छ, मेडिटेसन गर्ने व्यक्तिहरू हुन्छ, हैन? उहाँहरू आफ्नो योग्यताले ध्यान गरेर, मेडिटेसन गरेर आफ्नो शरीरमा भएको ऊर्जा, जसलाई कुण्डलिनी भन्छ, चक्र भन्छ, कमल भन्छ, आफूभित्र भएको ऊर्जा हुन्छ, ध्यानको माध्यमबाट उहाँहरूले जागृत गरेर मूलाधार चक्र तल्लो स्थानमा हुन्छ, त्यसलाई जागृत गर्दै गर्दै मेडिटेसनको माध्यमले उनीहरू यहाँ माथि पुग्छ, त्रिकुटीसम्म पुग्न सक्छ अरे ध्यानको माध्यमबाट। त्यहाँनिर उनीहरूले आनन्दको अनुभूति गर्छ। र हामी पनि है, पूजा गर्दाखेरि, चौका आरतीमा बस्दा, ध्यान गर्दा, छोटो छोटो ध्यान हामी गर्छौँ गृहस्थले पनि, त्यतिखेर पनि हामीलाई एक प्रकारको आनन्द आउँछ। एकछिनको लागि माला जप्दा आनन्द आउँछ, नाम जप्दा आनन्द आउँछ, हैन, एकछिन भए पनि। तर त्यो कार्य हामीले छोडेपछि फेरि हामी आफ्नो गृहस्थतिर लाग्छौँ, त्यहाँदेखि फेरि बिर्सिजान्छौँ। तर त्यो जुन चाहिँ क्षणिक आनन्द थियो नि, त्यो खालको आनन्द, त्यो त एउटा आंशिक एउटा बुझाउने तरिका मात्रै। त्यस्तो आनन्द चाहिँ अनन्त, त्यो खालको अनन्त आनन्द चाहिँ निशिवास रात दिन हर क्षण हर घडी त्यो सतलोकमा चाहिँ भइरहेको हुन्छ अरे। तहाँ हंस करे बास, र त्यो स्थानमा चाहिँ गएर तिमी हंस हो, त्यहाँ त्यो स्थानको तिमी चाहिँ बासिन्दा हो, त्यो स्थानमा गएर चाहिँ तिमीले त्यो आनन्दको अनुभूति गर्छौ। जो चाहिँ यहाँ मेडिटेसन गर्नेहरूले क्षणिक मात्रामा त्यसको लाभ उठाइरहेको हुन्छ, तर हामी त गृहस्थ हौँ, हामी मेडिटेसन नगरे तापनि कतिले गर्छौँ पनि, थोरै ध्यान गर्दा पनि हामीलाई कति आनन्द लाग्छ, बेला बखत त्यस्तो खालको अनुभव हुन्छ नि आफूलाई। तर त्यो अनुभव, त्यसको अनन्त गुणा आनन्द चाहिँ त्यो सतलोकमा छ अरे। निरन्तरता एकदमै अलिकति पनि त्यसमा दुःखको अलिकति पनि समय छैन, त्यसमा खालि आनन्दै आनन्द छ। र त्यस्तो ठाउँको बासिन्दा हो तिमी, र त्यहाँ चाहिँ तिमी जानुपर्छ है, हिन हंस हो भनेर साहेबले भन्नुहुन्छ। श्वेत ही आसन श्वेत सिंहासन तहाँ बैठे पुरुष हमारा हो। त्यहाँ साहेबको श्वेत आसन बिछाइएको हुन्छ अरे। त्यो आसनमा परमात्मा सत्यपुरुष विराजमान श्वेत रूपमा बसिरहनु भएको हुन्छ, हैन। त्यहाँनिर चाहिँ हंसहरू जाँदा कस्तो आनन्द हुन्छ होला, हैन, त्यसको वर्णन यहाँनिर हामी गर्न सक्दैनौँ। त्यही भनिरहेको छ, उनीहरूको महिमा कहाँ लगी वर्णौ सत्यनाम उजियारा हो। त्यो पुरुषको वर्णन, त्यो अवस्था, त्यो वातावरण जब हामी सतलोकमा पुग्छौँ त्यसको कसरी वर्णन गर्नु, उनकै महिमा कहाँ लाग्यो वर्णनु सत्यनाम उजियारा हो भनेर साहेबले भन्नुहुन्छ। त्यो अवस्था, त्यो स्थितिमा जब हामी पुग्छौँ त्यसको वर्णन गर्न सकिँदैन, अवर्णनीय छ। र त्यही साङ्केतिक रूपमा हामीलाई त्यो आनन्दको स्रोत सत्यपुरुषलाई चाहिँ सत्यनाम भनेर भन्छौँ। त्यो शक्ति चाहिँ सदा सर्वदा एक नाश छ, कहिले परिवर्तन हुँदैन। र त्यो स्थानमा जाने हो हामी हंस चाहिँ, र त्यहाँ हामी जानुपर्छ भनेर साहेबले हामीलाई झकझकाउनुहुन्छ। र साहेब कबीर यहाँ मङ्गल गावर सन्तजन लेहो विचार हो, इबेरी के गवन बहुरी नहीं आवन फिर नापरे भ्रमजाल हो भनेर भन्नुहुन्छ। साहेब कबीर साहेबले भन्नुहुन्छ, यो मङ्गल चाहिँ मैले तिमीहरूलाई दिइरहेको छु। यो मङ्गल भनेको यो शब्द, र तिमीहरू सन्तजनले चाहिँ यो कुरालाई चाहिँ बुझ्नुपर्छ, आफ्नो हृदयमा धारण गर्नुपर्छ, बुझ्ने प्रयास गर्नुपर्छ। यत्रो अब हाम्रो एक दिन मृत्यु आउँछ र अहिले हाम्रो जीवन चलिरहेको छ साहेबको कृपाले, आशीर्वादले। र अब हामी जतिन्जेल बाँच्छौँ र साहेबको यो शब्दलाई चाहिँ हामीले हृदयगम गर्नु पर्यो। अब तब चाहिँ इबेरी के गवन बहुर नहीं आवन, यति बेला त हामी आइहाल्यौँ संसारमा, तर अब जब हाम्रो चोला उठ्छ, पुण्य कर्म गरेर साहेबको शब्दलाई हामीले चिन्तन मनन गरेर आफ्नो जीवनमा उतारेपछि जब हाम्रो समय आएर हामी शरीर त्याग गर्छौँ, तब चाहिँ गएपछि चाहिँ यस्तो ठाउँमा पुग्छौँ अमरलोक, र त्यो ठाउँबाट चाहिँ हामी यो दुःखको संसारमा फेरि फेरि आएर यो निरञ्जनको भ्रमजालमा पर्नु पर्दैन भनेर यो मङ्गलमा, चलवा मङ्गल हो, यो मङ्गलमा चाहिँ सद्गुरु कबीर साहेबले हामीलाई झकझकाउने काम गर्नुभएको छ। र हामी साहेबको यो शब्दलाई अझै सबैकोमा भजन खाता छ, तपाईँले हेरेर यसलाई बुझेर चिन्तन गर्न सक्नुहुन्छ। हामी यसलाई प्रयास पनि गर्नुपर्छ, सबैकोमा भजन खाता छ अघि। र यो शब्दमा हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ सद्गुरु कबीर साहेबले काल निरञ्जनको जुन चाहिँ छल छ, जाल छ, उहाँको मोह छ, त्यसलाई पनि बुझाउनु भएको छ। साथसाथै वास्तविक सत्यता, जहाँ चाहिँ हाम्रो वास्तविक घर हो, जहाँबाट हामी आएको हो, जसलाई सत्यलोक अमरलोक भनिन्छ, त्यो स्थानको बारेमा पनि सद्गुरु कबीर साहेबले बताउनु भएको छ। र हाम्रो काम के हो अब भन्दाखेरि साहेबले हामीलाई यत्रो सत्यपन्थ दिनुभएको छ र यस पन्थलाई चाहिँ हामीले थामिरहेको छौँ। सुन्दर समाज, सुखले भरिएको समाज छ तपाईँहरूको, आउँदा खुसी लाग्छ, सानो समाज तर कति मजाले तालमेल मिलिरहेको छ तपाईँहरूको, होइन, गरिरहनु भएको छ, अति खुसी लाग्छ, आनन्द लाग्छ है। र अब यो जीवन साहेबले दिनुभएको छ नि त, त्यसले गर्दा आनन्दित छौँ हामी। र अब आउँदो जीवनमा चाहिँ हामीले साहेबको शब्दहरूलाई अझै अझै गहिरिएर बुझ्ने प्रयास गरौँ। किनभनेदेखिलाई निरञ्जनको जालको बारेमा त साहेबले भन्नुभयो, यो संसारको राजा त निरञ्जनै हो रहेछ, यसको जालमा कहिले पर्छौँ हामीलाई थाहा हुँदैन, होइन।
र बाँचिन्जेल चाहिँ हाम्रो कर्ममा चाहिँ डिपेन्ड गर्छ। अब हाम्रो कर्म कस्तो छ, हाम्रो मृत्यु आइन्जेलसम्म, मृत्यु त अब सत्य हो, हामी सबैको एक दिन मृत्यु हुन्छ र अहिले हाम्रो जीवन छ र मृत्युसम्म पुग्दा, अहिलेदेखि हामी मृत्यु अवस्थासम्म पुग्दाखेरि हामीले कस्तो कर्म गरेको हुन्छौँ त्यसमा निर्भर गर्छ। र हाम्रोमा अवसर छ, हामीले सत्यपन्थ सद्गुरु प्राप्त गरेको छौँ र त्यो सद्गुरुले दिनुभएको जुन चाहिँ उपदेशहरूलाई चाहिँ हामीले जीवनमा उतार्यौँ भने चाहिँ हामीले जहिले पनि पुण्य कर्म गरिरहेका हुन्छौँ। त्यसले गर्दा चाहिँ जब हाम्रो कर्म गर्दा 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 हाम्रो एक दिन यस्तो अवस्था आउँछ, त्यो अवस्थाबाट हामी गुज्रेपछि हाम्रो मृत्यु आउँछ, हाम्रो मृत्यु हुन्छ। र मृत्यु भएपछि हामीलाई सन्तुष्ट हुनुपऱ्यो। त्यति बेला मैले मेरो जीवनमा पुण्य कर्म गरेँ, मैले सेवा गरेँ, मैले कसैलाई रिस गरिनँ, कसैलाई ईर्ष्या गरिनँ, अन्त उसको जीवनमा कहिले चिन्ता पनि आएको हुँदैन है। र त्यस्तो खालको मृत्यु, एकदम शान्तिको मृत्यु, कुनै पछुतो नभएको मृत्यु जसको हुन्छ उसले परमात्मा प्राप्त गरेको हुन्छ। किनभने पछुतो हुने काम, रिग्रेट हुने काम त्यो व्यक्तिले गरेकै हुँदैन र अन्तिम अवस्थामा हाँसी हाँसी ऊ जान्छ। र त्यो व्यक्तिको कुनै मोह हुँदैन संसारमा, कुनै मोह हुँदैन। त्यसले गर्दा ऊ यो संसारमा फर्केर आउनु पर्दैन। त्यसले गर्दा काम चाहिँ यस्तो गर्नु पर्यो कि जाँदै गर्दा चाहिँ हाँसी हाँसी है, पुण्य कर्म गरेको पुरा आफूलाई थाहा हुन्छ नि त मृत्यु हुने बेलामा कस्तो कस्तो कर्म गरेको छ। त्यसै कारण सद्गुरु साहेब भन्नुहुन्छ नि, कबीरा जब हम पैदा हुए जग हाँसे हम रोए। एउटा बालक जन्मिँदाखेरि रुँदै जन्मिन्छ, म यो दुःखको संसारमा आएँ, मैले दुःख भोग्नुपर्छ भन्दै रुन्छ अरे। अब परिवार, अब सन्त समाज त हाँसिरहेको हुन्छ त्यति बेला, तर साहेबले भन्नुहुन्छ ऐसी करनी कल चलो, आउँदा त रुँदै आयो तिमी, दुःखको संसार छ, तर जाँदा चाहिँ ऐसी करनी कर चलो कि जग रोए हम हाँसे जग रोए। जाँदा चाहिँ तिमी हाँस्दै जानु परस्, संसार रुहोस्। भन्नुको अर्थ चाहिँ तिमीले यस्तो कर्म गर, सबैलाई प्रेम गर, सबैलाई दया गर, जसलाई सहयोगको जरुरत छ उसलाई सहयोग गर। समाजमा, गाउँमा व्यक्ति यदि एकदमै राम्रो छ भनेदेखिलाई सबै रुन्छ नि त, उसको कर्म देखेर सबै रुन्छ। अब नराम्रो कर्म गरेको छ भने त अब देखावटी त अब दुखी होला, तर भित्रभित्र त ठिक पर्यो भन्ने त हुन्छ नि त फेरि। त्यसले गर्दा कर्म राम्रो छ भनेदेखिलाई भित्रैबाट सबै रुन्छ। त्यसले गर्दा कर्म चाहिँ यस्तो गर कि हम हँसे जग रोए, तिमी हाँस्दै जान्छौ, किनभनेदेखिलाई तिमीले जीवनभर पुण्य कर्म गर्यौ, सबैलाई प्रेम गर्यौ, कसैको ईर्ष्या गर्यौ न, हैन, साहेबको पथमा हिँड्यौ, पन्थले जे भनेको छ त्यसलाई धारण गर्यौ, र जब तिम्रो अन्तिम अवस्था आउँछ तिमी हाँस्दै हाँस्दै जान्छौ। त्यसले गर्दा साहेबले भन्नुभएको कर्म चाहिँ एकदमै शुद्ध पवित्र गर्नु पर्यो। त्यसले गर्दा धेरै सजगता सतर्कता हुनुपर्छ संसारमा। निरञ्जनको देश हो, कहिले रिस उठ्छ, कहिले डाह हुन्छ, कहिले लोभ लाग्छ, हैन। काम क्रोध लोभ मोहले त भरिएको हुन्छ हाम्रो शरीर। त्यसै पनि अलिकति ढलपल भयो भनेदेखिलाई हामी मायाको चङ्गुलमा पर्नेछौँ। भन्छ नि, काल दुध रहे झकमारी हो, सन्ध्या आरती करो विचारी। विचार गर है, कालको दुधले चाहिँ च्याइरहेको छ भनेको चाहिँ खासमा काल दुध रहे झकमारी, चेपबाट हेरिरहेको हुन्छ, कहिले चाहिँ यसले मिस्टेक गर्छ ल, यसलाई म पक्रिउँ। अलिकति खुसी मान्छेलाई पनि क्रोध दिलाइदिने, एउटा दानी व्यक्तिलाई पनि लोभ उत्पन्न गरिदिने, त्यस्तो खालको प्रवृत्ति यो माया निरञ्जनको हुन्छ। त्यसले गर्दा माया निरञ्जनको स्वभावलाई चाहिँ संसारमा बुझ्नुपर्छ, उसको देश हो यो। त्यसले गर्दा यसलाई बुझेर साहेबप्रति पूर्ण समर्पित भएर साहेबको उपदेशलाई जुन चाहिँ अघिको मङ्गल थियो, चलवा मङ्गलको शब्दहरूलाई बुझेर हामीले जीवन जिउँ र आफ्नो कर्मलाई चाहिँ हामी साहेबको शरणमा छौँ, साहेबको पन्थमा छौँ, हामीबाट हिंसाहरू हुँदैन र पनि मनबाट हाम्रो हिंसा भइरहेको हुन्छ। तनले त हामी है अब एकदम हामी हिंसा गर्दैनौँ, तर मनबाट थाहै नपाइकन हाम्रो हिंसा भइरहेको हुन्छ, नराम्रो सोचिरहेको हुन्छौँ। किनभने सोचको प्रभाव मनमा पर्छ अरे, मनको प्रभाव तनमा पर्छ र तन र मनको प्रभाव चाहिँ पुरा जीवनमा परेको हुन्छ। त्यसले गर्दा जीवनै हाम्रो स्पोइल हुन्छ, खराब हुन्छ, नेगेटिभ विचारहरू आउँछ, नकारात्मक सोच मात्रै आउँछ। यस्तो छ संसारको, किनभने यो निरञ्जनको स्वभावै यस्तो हो। अब कसैसँग आफ्नो अलिकति कुनै कारणले गर्दा अलिकति झगडा भएको होस् के होस्, अब त्यो व्यक्तिलाई त हामी मन पर्दैन, तर उसले राम्रो काम गरे तापनि हामीलाई त्यो व्यक्ति मन नपरेकोले गर्दा हामीलाई त्यसको कामै मन पर्दैन, जत्तिकै राम्रो काम गरोस्। संसारको स्वभाव यस्तै हो, यो अटोमेटिकली भइ नै हाल्छ, नचाहँदा नचाहँदा पनि। र कहिले हुन्छ आफूलाई चाहिँ थाहा हुँदैन। फेरि यो चाहिँ कालको जाल हो नि त खासमा। कुनै पनि नराम्रो कार्य हामी गरेको बेला हामीलाई थाहा हुन्छ, त्यो पनि याद राख्नु, किनभने साहेबले भित्रबाट भन्छ यो चाहिँ ठिक होइन भनेर। हामीभित्र निरञ्जन पनि छ, साहेब पनि छ नि त विराजमान। मन नै निरञ्जन हो, मन नै साहेब हो। यसलाई अब निरञ्जनपट्टि हाल्ने कि साहेबपट्टि हाल्ने, यो हामीमा निर्भर गर्छ। र जहिले पनि हामी नकारात्मक कामहरू गरिरहेको हुन्छौँ भनेदेखिलाई भित्रबाट अर्को आवाज आउँछ, नगर, त्यो चाहिँ साहेबको आवाज हो। र यो साहेबको आवाजलाई जसले बुझ्छ, जसले सुन्छ र आफ्नो जीवनमा धारण गर्छ भनेदेखिलाई हाम्रो कर्म काहीँ पनि चुक्दैन, हामीबाट नराम्रो कर्म हुँदैन, सद्भाव, सद्विचार, हैन, अन्डरस्ट्यान्डिङ इत्यादि आउँछ। र कर्म चाहिँ एकदमै राम्रो गर्नुपर्छ। हामीले सद्गुरु पाएका छौँ नि त, किनभने सद्गुरु प्राप्त भएर नै राम्रो कर्म गर्न सक्छौँ, किनभनेदेखि हामी सत्सङ्ग सुन्छौँ, साहेबको वाणीहरू सुन्छौँ। र सद्गुरु प्राप्त गरेन भने त हामी कर्म राम्रो गर्दैनौँ, संसारिक भइजान्छौँ। त्यसै कारण भन्नुहुन्छ, कर्म फाँस छुटे नहीं लाख करो उपाय, सद्गुरु मिले त उभयरे नहीं तो प्रलय जाए। सद्गुरु जबसम्म प्राप्त हुँदैन तबसम्म कर्मको फाँस छुटिँदैन, कर्मले नराम्रो खेल खेलाउँछ। तर साहेबको कृपा छ नि हामीलाई सद्गुरु प्राप्त भएको छ। सद्गुरु भन्नाले हाम्रो वंशगुरु हुनुहुन्छ, सद्गुरु कबीर साहेब हुनुहुन्छ। उहाँ त सतलोकमा हुनुहुन्छ नि अहिले, तर उहाँले जुन चाहिँ शब्द छोड्नु भएको छ नि त, हाम्रो लागि छोड्नु भएको छ। र हामीले सद्गुरु प्राप्त गरेका छौँ र सद्गुरु प्राप्त गरेपछि हामीले राम्रो कर्म गर्नुपर्छ, उहाँको उपदेशहरूलाई धारण गरौँ है। र आउँदो दिनहरूमा अझै हामीलाई आफूलाई इम्प्रुभ गरेर लैजाउँ। र आज म बेसी बोल्दिनँ, गुरु साहेबले पनि आशिष वचन राख्नुहुन्छ र तपाईँहरूको दर्शन फेरि होस्। आउँदो भदौ पूर्णिमामा पनि तपाईँहरू जति मिलाएर आउनु सक्नुहुन्छ आउनुहोस् है। तपाईँहरूको दर्शन त्यहाँ हुँदा आफूलाई अति आनन्द लाग्छ, जसरी आज आनन्दित छौँ हामी सबैजना अघि। र आज चाहिँ मेरो भनाइलाई यहीँ समाप्त गर्दछु। तपाईँहरूले मेरो कुरालाई धैर्यपूर्वक सुनिदिनु भयो, यसको लागि धेरै धेरै आभार प्रकट गर्दै बन्दै गर्दछु। साहेब बन्दगी साहेब।